हाइड्रेसन अफ अल्काइन भनेर, हाइड्रेसन अफ अल्काइन यो पनि इम्पोर्टेन्ट रियाक्सन हो है अल्डिहाइडको, क्याटालाइटिक हाइड्रेसन अफ अल्काइन। ओके, ल यहाँ के भइरहेछ सर यो रियाक्सन भन्यो भने चाहिँ हेर त, अल्काइनलाई केसँग ट्रिट गर्ने सर भन्यो भने चाहिँ अल्काइनलाई वाटरसँग ट्रिट गरिदेऊ। हाई हेर त, वर्डले नै सिकाइरहेको छ हाइड्रेसन भनेको के, वाटरको एडिसन भनेको, क्याटलिस्टको प्रेजेन्समा वाटरको एडिसन गर भनेको यो रियाक्सनले चाहिँ। त्यसो अल्काइनमा वाटर एडिसन गरिदियो के को प्रेजेन्समा नि सर भन्यो भने चाहिँ 1% HgSO4 होइन, and then 42% H2SO4 pass गरिदियो यसरी, 42% H2SO4 होइन। प्रोडक्ट के बन्दो रहेछ सर भन्यो भने चाहिँ यहाँ हेर त, अल्काइनमा वाटर पास गर्यो, that means product के बन्दो रहेछ यहाँ, ल हेर है, ENOL double bond भएको अल्कोहल बन्छ। यसलाई चाहिँ रिएरेन्ज गरिदेऊ यहाँबाट, यसलाई रिएरेन्ज गर, REARRANG rearrange. Product के बन्छ सर भने चाहिँ यहाँ अल्डिहाइड अर किटोन भन्छ, अल्डिहाइड अर KETO यानि किटोन। ल यो रियाक्सन एकचोटि ध्यान देऊ त। ल फर्स्ट स्टेपमा तिमीले के बुझ्नु पर्यो, C triple bond C H छ एच छ यसरी लेखिदेऊ यहाँ होइन, प्लस के गर्दै तिमीले यहाँ H2O लेखिदेऊ यसरी है। ल हेर त, वाटरमा राम्रोसँग ध्यान देऊ है, वाटरमा के के हुन्छ सर भने चाहिँ एच प्लस र ओएच माइनस आयन होइन। अघि यो सी ट्रिपल बोन्ड सी छ है, यो सिमेट्रिकल अल्काइन कि अनसिमेट्रिकल भनिन्छ, यो सिमेट्रिकल हो। Why symmetrical sir भन्यो भने चाहिँ सिमेट्रिकल भनेको चाहिँ के हो नि सर भन्यो भने चाहिँ यो अल्काइनलाई चाहिँ तिमीले इक्वल हाफमा डिभाइड गर्न सक्छौ भने त्यसलाई सिमेट्रिकल भन्छ। सिमेट्रिकल अल्काइनमा अनसिमेट्रिकल रिएजेन्ट जोड्दैछौ एच र ओएच होइन, यो एच र ओएच जता लगाएर जोडिदिए पनि भयो तिमीले, that means यो कार्बनमा म एच लगाएर जोड्छु, अर्को कार्बनमा ओएच लगाएर जोड्छु भन्न पायो तिमीले यसरी होइन। That means product के बन्दो रहेछ इन प्रेजेन्स अफ के रहेछ यो रियाक्सन, 1% HgSO4 होइन, क्याटलिस्ट युज गर्दो रहेछ, एन्ड 42% H2SO4 होइन, when gets heated it sign पनि दियो यसरी। अघि प्रोडक्ट के बन्दो रहेछ सर भने के भने एचसी, यो ट्रिपल बोन्ड मध्ये हेर त, यो एउटा लट्ठीले केलाई पुल गरेको सर भन्यो भने चाहिँ तिनवटा लट्ठी थियो यहाँ, तिनवटा लट्ठी मध्ये एउटा लट्ठीले चाहिँ यो एचलाई चाहिँ उहाँ माथि पुल गर्यो। अब के भन्यो एचसी यहाँ एच आए, अनि के बाँकी रह्यो अब डबल बोन्ड बाँकी रह्यो, अनि यो सी छ होइन यता, अनि अर्को के छ एच छ, अर्को लट्ठी सहितको ओएच चाहिँ कहाँ जोडिरहेछ सर भने चाहिँ ओएच चाहिँ यहाँ आएर जोडियो यसरी। पानीको के भएर सर भने के भने पानीको एच गएर कहाँ जोड्यो हेर त, पानीमा एच र ओएच मध्ये हेर त, यो बोन्डमा भएको एच र ओएच मध्ये एच चाहिँ एउटा कारणमा गएर जोडियो भने चाहिँ ओएच बोन्ड सहितको ओएच चाहिँ अर्को यो कार्बनमा गएर जोडियो यसरी, यो यहाँ गएर जोडियो। यसरी के बन्यो सर भने हेर त, दुईवटा कार्बन छ, यो इथ भयो होइन, डबल बोन्ड छ के भयो इन भयो, अल्कोहल हो के भयो ओएल, इथिनल बन्यो। यसको नाम के भने इथ इन अल, that means के बन्दो रहेछ डबल बोन्ड भएको अल्कोहल बन्दो रहेछ इनल फर्म। अब यसलाई रिएरेन्ज गरिदेऊ होइन, यो रिएरेन्ज हुँदा के हुँदो रहेछ सर भन्यो भने चाहिँ आइदर अल्डिहाइड बन्दो रहेछ अर किटोन बन्दो रहेछ। यहाँ चाहिँ के भन्छ हेर त, रिएरेन्ज गर्दा चाहिँ के हुँदो रहेछ सर भन्यो भने चाहिँ यो डबल बोन्ड छ नि हेर त, यो दुईवटा डबल बोन्ड मध्ये यो बोन्डले चाहिँ अब केलाई पुल गरेको सर भने चाहिँ यो एचलाई चाहिँ यहाँ तल पुल गरेको। अब प्रोडक्ट के भन्छ सर भने चाहिँ सिएच एच थियो, ओएचको एचलाई यहाँ तल पुल गरिदियो, CH3 भयो, अनि के सी डबल बोन्ड ओएच होइन। यसरी के बन्यो सर भने के CH3 C double bond OH बन्यो। यसलाई के भन्दो रहेछ ETHANAL ethanol. ल फेरि ध्यान देऊ, क्याटालाइटिकल हाइड्रेसन अफ अल्काइन भनेको के रहेछ, अल्काइनलाई वाटरसँग ट्रिट गर्ने in presence of 1% HgSO4 42% H2SO4 के बन्दो रहेछ सुरुमा इनल बन्दो रहेछ, that means double bond भएको अल्कोहल बन्दो रहेछ, जसलाई रिएरेन्ज गर्यो भने चाहिँ के बन्दो रहेछ अल्डिहाइड और किटोन बन्दो रहेछ। यही रियाक्सनलाई चाहिँ क्याटालाइटिकल हाइड्रेसन अफ अल्काइन भन्छ। One of the method for preparation of aldehyde or ketone हो यो है। यसको नेक्स्ट इक्जाम्पल चाहिँ भोलि गराउँछु। केही छ?
छैन।
ओके, ल आजलाई यति गर्छु होइन।